यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैः साङ्गपरकमुपनिषदैः गायन्त्यं सामगा ध्यानावशर्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चितोज्ज्वल पुष्पमाला मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञान निरानपुष्टकर रुद्राक्षमालाधरा वाग्देवी वरदाम्बुजे वस्तु मे त्रैलोक्यमाता चिरं मूर्ख करोति वाचालं पङ्गुं लङ्घयते यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामृत तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमाम्। नारायणं नमस्कृत्यं नरं चैव नरोत्तमं देवीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी व्रत कथा। श्री गणेशाय नमः। त्रयोदशो अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि पौष शुक्ल पूर्णिमाको दिन आयो र उमाले विष्णुका आज्ञानुसार संगिनी समेत भई गोराका नङकाती स्नान गरी पवित्र भई एक भक्त रही एक चित्त गरी सधैँ मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लागिन्। महिना दिन पुग्यो र माघ शुक्ल पूर्णिमाका दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी परमेश्वरको पूजा, ध्यान, जप र स्तोत्र पाठ गर्न लागिन्। त्यो कुरा इन्द्रले चाल पाएर 33 कोटी देवतालाई डाकी भन्न लागे, हे देवता हो, अब पापिष्ट तारकासुरको नाश हुने बेला आयो, किनभने हिमालय पर्वतकी पुत्री उमाले श्री महादेव स्वामी पाऊँ भनी श्री स्वस्थानी परमेश्वरीको व्रत गरिन्। श्री स्वस्थानी परमेश्वरीका व्रतका प्रभावले श्री महादेव स्वामी पाएपछि उमाको छोरा जन्मनेछन्। ती बालकले हाम्रो शत्रु तारकासुर दैत्यलाई मारिदिनेछन् अनि अमरावती हात लगाई राज्य गर्न पाउला। हेर, श्री महादेव सतीदेवी मर्नाले शोक गरी पृथ्वी भ्रमण गर्दै उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रिय बारी परब्रह्ममा चित्त लगाई महाकष्टले तपस्या गर्न लाग्नु भएको छ। श्री महादेवलाई तपस्यादेखि छुटाई फेरि काम, क्रोध, लोभ, मोहमा ल्याउने उपाय के छ? यति इन्द्रले भनेको सुनेर देवताहरू भन्दछन्, हे देवेन्द्र, त्यो काम गर्न कामदेव बाहेक अरू को सक्ला? उनीहरूले श्री महादेवका हृदयमा काम बाण प्रहार गरी यो काम पूरा गर्न सक्छन्। यो सुनि इन्द्रले ठिक हो, ठिक हो, कामदेवलाई डाकी ल्याऊ भनी वायुलाई अर्याए। वायुले इन्द्रका आज्ञाले कामदेव कहाँ गई चाँडै डाकी ल्याइदिए। कामदेवले इन्द्रलाई प्रणाम गरी मलाई कुन कामका निम्ति डाक्नुभयो, म तयार छु भनेर इन्द्र आज्ञा गर्दछन्, हे कामदेव, श्री महादेव उत्तरापन्थमा गई काम, क्रोध, लोभ, मोह छोडी सबै इन्द्रियवादी परब्रह्ममा चित्त लगाई तपस्या गर्नु लाग्नु भइरहेछ। बिना महादेव यो संसारको रक्षा कसले गर्ला? यस कारणले तिमी वहाँ गई श्री महादेवको हृदयमा काम बाण प्रहार गरी फेरि काम, क्रोध, लोभ, मोहमा पार। यति इन्द्रका वचन सुनि महादेव हवस्, कामदेवले हवस् भनी आफ्नै स्त्री रतिका साथ उत्तरापन्थमा गई श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी इन्द्रका आज्ञानुसार धनुको टङ्कार गरी कानसम्म टाढो तानी महादेवको मर्म टाकी काम बाण प्रहार गरे। त्यो चाल पाई श्री महादेवले रिसाएर पिल्क आँखा उघारी हेर्दा तिनै आँखादेखि अग्निको ज्वाला निस्केर कामदेव भस्म भए। कामदेवकी श्री रतिले आफ्ना स्वामी भस्म भएको देखि छाती पिट्दै बिलौना गरी श्री महादेवका पाउ परी बिन्ती गर्न लागिन्, हे जगदीश्वर, त्यो अपराध मेरो स्वामीको होइन, उनले इन्द्रका आज्ञाले त्यसो गरेका हुन्। हे युग नायक, मसँग खुसी भई यो अपराध क्षमा गरी स्वामी दान गर्नुहोस्। करुणामय, दुष्टको संहार गरी साधुको रक्षा गरिरहने यस्ता तपाईँलाई कोटि कोटि नमस्कार छ। तपाईँको वर्णन गर्न हजार फन भएका शेष नागले पनि नसकेको म स्त्री जातिले के सकोला? हे भक्तवत्सल, मलाई विधवा नगराउनुहोस्। मेरा स्वामी जियाई सन्तोष दिई घर पठाउनुहोस् भनी धेरै शोक गरेको र स्तुति गरेको सुनि श्री महादेवलाई ज्यादै दया लाग्यो र हे रति, यस जन्ममा पनि तिम्रो भने तिमी स्वामी पाउँदिन। द्वापरका अन्तमा विष्णुले कृष्ण अवतार लिनुहुनेछ। तिम्रा स्वामी कामदेव कृष्णका पुत्र प्रद्युम्न भई जन्मनेछन् अनि त्यही बखत तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमान, घर जाऊ भन्नुभयो। यो सुनि रतिले हवस् भनी श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरी घरतिर फर्किन्। तब महादेवले सतीदेवीलाई सम्झे कहाँ जन्म लिन गइन् भनी ध्यान दृष्टिले विचार गरिहेर हिमालय पर्वतकी छोरी भई जन्मी श्री महादेव स्वामी पाउँ भनी केटाकेटीदेखि नाना तीर्थ व्रत ध्यान जप तप यज्ञ गरेको फेरि विष्णुको उपदेशले स्वस्थानी परमेश्वरको व्रत गर्न लागेको चाल पाएर अब उमाको चरित्र हेरौँ भनी इन्द्र स्वरूप भई वज्र हातमा लिई ऐरावत हात्ती चढेर उमाले व्रत गरेको ठाउँमा जानुभयो। उमाले सबै व्रत गरिसकी हातमा अर्घ पात्र लिई श्री महादेव स्वामी पाउँ भनी स्वस्थानी परमेश्वरलाई अर्घ दिन स्तुति गर्न लागे। हे ईश्वरी निरञ्जन निराकार, तपाईँलाई कोटि कोटि नमस्कार। सब तीर्थ पनि तपाईँ, सृष्टि स्थिति र संहार गर्ने पनि तपाईँ, पञ्चभूत पनि तपाईँ, सत्व रज र तम यी त्रिगुण पनि तपाईँ, यो संसारमा आत्मस्वरूप भइरहेकी पनि तपाईँ, आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ, आदि अन्त्य र हात पाउ नभएकी पनि तपाईँ, यस्ती अव्यक्त तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा, सरस्वती, शेषनाग यिनीहरू पनि सक्दैनन्, म कसरी सकौँला पनि भक्तिदेखि खुसी, मेरो भक्तिदेखि खुसी हुनुहोस् पनि नाना प्रकारले स्तुति गरी प्रसाद झिक्न लागेकी थिइन्। त्यसबेला इन्द्रस्वरूप महादेव टुपुक्क आइपुग्नुभयो। गिरिजाले देखि यथायोग्य जसरी ठिक हुन्छ यसै गरी पूजा गरी, हे देवेन्द्र, तपाईँ यहाँ के कामले आउनुभयो त्यो म सुन्न पाऊँ भनी इन्द्र रूप महादेव आज्ञा गर्नुहुन्छ। हे गिरिजे, तिम्रो भक्तिदेखि म खुसी भएँ। श्री महादेव स्वामी पाऊँ भनी तिमीले यो व्रत गर्यो त्यो ठिक हो, तर महादेव कस्ता भने त्यो पनि विचार गर। बौला जस्तो महाघृणी सर्पका गहना लगाउने, कम्मरमा बाघको छाला बेर्ने, भूत प्रेत प्रमथगण सँगमा लिने, ठुलो बुढो गोरु चढ्ने, दाहिने हातले डमरू बजाउने, बायाँ हातले त्रिशूल लिने, बिख भाङ धतुरो खाने, लाज शर्म केही नलिने फिर्ने, घोर मूर्ति भई मसानमा बास गर्ने यस्ता विरूपका तिमी चाहिँ यस्ती सुकुमारी रूपले बलेकी, शीलमा ढलेकी, तिम्रो र महादेवको जोडा मिल्दैन। सबै देवताहरूको राजा मलाई नै स्वामी सम्झी स्वर्गकै केही रानी भो। यदि इन्द्ररूप महादेवले आज्ञा गरेको सुनि गिरिजालाई झनक्क रिस उठ्यो र हे पापिष्ट इन्द्र, मैले यस्ती श्री स्वस्थानी परमेश्वरको व्रत गरेको ठाउँमा आई यस्तो कुरा मुखबाट निकाल्यो, श्री महादेवलाई नाना प्रकारले निन्दा गर्यो, यो मैले सहन सकिनँ, म तिमीलाई श्राप दिन्छु भनी श्राप दिन तयार भइन्। तब इन्द्ररूप महादेवले गिरिजाले श्राप दिइहाल्छिन् कि भन्ने डरले, हे देवी, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र रूप भई आएको, तिमीले त खोजेको चाहिँ हुँ, तिमी धन्य रहेछौ, तिम्रो भक्तिदेखि म खुसी भएँ भनी ज्योति रूप स्वरूपले आफ्नो दर्शन दिनुभयो। अनि पछि पार्वतीले मनमा आनन्द गरी मानि साष्टाङ्ग प्रणाम गरी, हे जगदीश्वर, केटाकेटीदेखि मैले नाना तीर्थ व्रत ध्यान धर्म यज्ञ जप र तप गरेकोले तपाईँको दर्शन पाएँ। अब यो श्री स्वस्थानी परमेश्वरको प्रसाद किन दिन कन्यादान भएको छैन, कसो गर्ने भनी बिन्ती गरिन्। तब श्री महादेव प्रसन्न भई गिरिजा कन्यादान लिन भनी साथमा हिमालय पर्वतको घर जानुभयो। हिमालय पर्वतले छोरीले महादेव स्वामी पाउन लागि भनी बडो हर्षले आफ्नै स्त्री मेनकासित भने, हे प्रिय, हामी धन्य रहेछौँ। गिरिजा कन्यादान लिन भनी श्री महादेव आउनुभएछ। अब कन्यादान गर्ने सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषीलाई डाकी विचार गरेर अक्षय तृतीयाका दिन लग्न ठहराई स्वर्ग मर्त्य र पाताल तिनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग र अप्सराहरूलाई निम्ता दिए। उनीहरू पनि कन्यादानका समयमा आइबसे। चतुर्मुख ब्रह्मा यज्ञ गर्न लाग्नुभयो। ऋषिहरू चार वेद पढ्न लागे, गायत्री जप्न लागे। गन्धर्वहरू अप्सराका साथ नाचगान बजाउन लागे। देव कन्या यज्ञ, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू वीर बिरङ्गका कपडा थरथरीका गहनाले थातिएर ऊभन्दा ऊ राम्री भनी भई गिरिजा कन्या दान दिएको हेर्न आए। मेनकाले पनि उमालाई सुगन्ध लेपन गराई हिरा मोती माणिक्य नाना रत्न जराउ गरेका गहना कपडा लगाई सिँगारी राखेकी थिइन्। उसै त राम्री उमा, त्यसमा पनि यसरी सिँगारिँदा त त्रिलोकमा कसैले नभेट्टाउने भइन्। सोह्र श्रृङ्गारले सजाइएकी त्यस्ती उमा महादेवी देवका समीप बस्दा चन्द्र सूर्य एकैचोटि उदाए हुन् क्यार भन्ने जस्तो देखियो। थरी थरीका मङ्गल गीत वाद्य गरी हिमालय पर्वतले तिल कुशली उमाको हात समाते। मेनकाले सुन कन्दलोले जलधारा गरिन् र कन्यादान गर्न लाग्दा तपाईँको गोत्र के हो? बिना गोत्रले केही काम नगर्नु भनेको छ भनी हिमालय पर्वतले सोधे। श्री महादेवले केही उत्तर दिन नसकी साह्रै लाज मानेर उँधो मुख गरिरहेको रहनुभयो। त्योदेखि 33 कोटी देवता ऋषि गण्य यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसो हो पनि भन्न सकेनन् र चुप लागिरहे। त्यही अवसरमा नारद ऋषिले पनि सतीदेवीका हारको यन्त्र बढाई बजाउँदै शिवगीत गाउँदै नाच्दै हिमालय पर्वत कहाँ आएर, हे गिरिराज, जसका मायाले यो संसार सृष्टि स्थिति संहार भएको छ, फेरि यो एकै मूर्तिबाट ब्रह्मा विष्णु महेश्वर तीन भएका छन्, फेरि तीन भएर पनि एकै मूर्ति हुन्छन्। यस्ता आदि पुरुष तिनका बाबु पनि छैनन्, आमा पनि छैनन्, जात पनि छैन, गोत्र पनि छैन, सर्वव्यापी पनि तिनै, 33 कोटी देवताका पितामह पनि तिनै। फेरि 14 भुवनमा जति जीवात्मा छन् तिनका हृदयमा बसी पाप र पुण्यका साक्षी भइरहने पनि तिनै, निरञ्जन निराकार पनि तिनै। यस्ता ईश्वरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेषनाग, चतुर्मुख ब्रह्मा यिनीहरूले पनि नसकेको म कसरी सकुला? जगदीश्वर महादेवलाई पार्वती कन्यादान देऊ, सन्देह नगर भने। यति नारद ऋषिले भनेको सुनि सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूले नारदले बेस भने भन्दा हिमालय पर्वतले सन्देह छोडी श्री महादेवलाई पार्वती कन्यादान गरिदिए। गिरिजाले श्री महादेवको काँतीमा फूलको माला लगाइदिई तीन फेरा परिक्रमा गरेर पाउमा परिन्। हिमालय पर्वतले पनि श्रद्धा साथ सबै देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नागहरूलाई पूजा गरी भोजन गराई सम्मान गरे। अनि पछि सबैले हिमालय पर्वतसित भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको कोख पनि धन्य रहेछ। तिमी जस्ता भाग्यमानी सातै द्वीपमा पनि हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो। जुन पिनाकधारी महादेवलाई योगीहरूले ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, उनैलाई आज तिमीले जुवाई गरायो। हामी कृतार्थ छौँ, अब बिदा पाए हामी आफ्ना आफ्ना आश्रम जाने थियौँ भनी निम्तामा आएका सबैले भन्दा हिमालय पर्वतले हुन्छ त, यहाँहरूलाई दुःख दिए, दुःख नमान्नुहोला भनी बिदा दिए र सबै आआफ्नो आश्रममा गए। इति श्रीस्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमारागस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां पार्वती कन्यादानं नाम त्रयोदशो अध्याय।